थबाङ गाउँलाई हामी राजधानी बनाउँछौँ, नमुना गाउँ बनाउँछौँ भनेर भन्नुभयो होइन।
उहुँ, उहुँ,
खै त त्यो युद्धमा अब नलागेको त थबाङको मान्छे त को नै छ र होइन।
उहुँ, उहुँ।
हाम्रो सुनौलो दिन आउनेछ, हामी सबै समान हुनेछौँ, सबैले बराबर सुख पाउनेछौँ, सयल पाउनेछौँ भनेर हामीलाई लडाए होइन।
हजुर, हजुर।
आजभोलि त खै उही रित्तै उनीहरू मोज मस्ती गरिरहेछन्, तर हाम्रो आँसुले त पिरोलिरहेको होला नि त। कुनै प्रचण्ड सरहरूलाई होइन, हामी बाबुराम कृष्ण महरा सरहरूलाई हामीले आफ्नो छाती थापेर उहाँहरूलाई लुकायौँ कि लुकाएर हामीले त्यहाँसम्म पुऱ्यायौँ।
हुन्छ होइन? उहुँ, उहुँ, उहुँ,
तर उहाँहरूले आज थबाङलाई बिर्सिनु भए जस्तो छ।
उहुँ।
हामीलाई गाई मार्ने के मार्ने सिकाउनु भएको थियो त हाम्रो नेताहरूले।
अँ, अँ,
हामीले गाई मासु खान्थ्यौँ, उहाँहरूलाई हामीले खुसी मासु दिन्थ्यौँ।
अँ। ए तपाईँहरूले
समर्पणवादमा जानुभयो होइन, त्यही भएर
पार्टी एकता भयो, कम्युनिस्ट एक ढिक्का भयो भन्छन्, तपाईँ फेरि समर्पणवाद भन्नुहुन्छ, अलिक फरक भएन र दिदी कुराकानी चाहिँ?
हजुर समर्पणवाद नै हो।
उहुँ,
राति लगेर त्यहाँ लडी भन्ने उला राखेका छन् तल खोला हो, त्यहाँ लगेर जिउँदै जलाउनु भएको हो।
उहुँ, ए
त्यो उहाँ चौकी कब्जा भयो, हात हतियार थबाङमा ल्यायो, यता ल्यायो भनेर दुश्मनहरू सबै यहाँ आउँथे। ग्वाला मान्छेलाई उहाँलाई पनि गोली हानेर मार्नु भयो।
ए ए ग्वाला
कसैको घरबास छैन, कसैको छोरा छैन, कसैको छोरी छैन, कसैको घर छैन होइन।
अँ, अँ,
तर आजभोलि तिनीहरूलाई हेर्दैन, हाम्रो नेताहरूले हेर्दैनन्।
उहुँ।
अनि
दर्शकवृन्द नमस्कार, म कैलाश घरती मगर, विभिन्न मिडियामा तपाईँ सबैजनालाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला रोल्पाको थबाङबाट बोलिरहेको छु। दर्शकवृन्द, यति बेला तपाईँलाई हामी विभिन्न विषयवस्तुमा केही विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ र थबाङको विशेष त थबाङको राजनीतिक पृष्ठभूमि बारेमा र थबाङले दिएको योगदान र थबाङभित्र के कस्ता किसिमका समस्याहरू अर्थात् के कुराकानीहरू छन् त्यही सवाल विषयवस्तुमा हामी कुराकानी गर्न गइरहेका छौँ। र यति बेला मसँग वरिपरि दुईजना दिदी हुनुहुन्छ, मकै फुकिराख्नु भएको छ, उहाँहरूलाई स्वागत गर्नुपर्ने हुन्छ। दिदी दुवैजनालाई नमस्कार छ।
नमस्कार,
नमस्कार,
नमस्कार। अनि तपाईँको शुभ नाम दिदी?
विमला झाँक्री मगर।
विमला झाँक्री मगर हुनुहुन्छ है।
हजुर,
अनि दिदीको चाहिँ
मेरो नाम करुणा घरती।
करुणा घरती है दिदी है। अनि आज तपाईँसँग यो भलाकुसारी गर्न खोजिरहेको छु, कोसिस गर्न गइरहेको छु दिदी, कुनै अप्ठ्यारो त लाग्दैन होला नि तपाईँहरूलाई?
लाग्दैन।
यो मकैको सिजन आएको छ, यति बेला मकै फुकिराख्नु भएको छ होइन?
हजुर,
प्रायः जसो गाउँघर त मकै त बेलुका फुक्ने चलन हुन्छ, तपाईँहरूले दिउँसै फुकिराख्नु भएको रहेछ।
लकडाउनको उसलाई चाहिँ अलि बिहानको उसलाई घाममा टन्टलापुर घाममा बोक्नलाई धौन्छ, त्यही भएर बिहान भाँच्ने अनि दिउँसो फोक्ने।
त्यहीको ए काम गरिराख्नु भएको छ। हजुर। यो दिउँसै फुक्दिने है। अनि दिदी यो थबाङको बारेमा छ नि, थबाङ त संसारले चिनेको छ है, देशमा सबै परिचित छ।
हजुर
थबाङ त विगत 10 वर्ष जनयुद्धको उद्यम थलो भनेर पनि चिनिन्छ यो थबाङलाई चाहिँ होइन।
हजुर हजुर।
अनि हिजोको थबाङमा थियो नि, तपाईँले थाहा पाउनुहुन्थ्यो बजार व्यवस्थापन नहुने बेला तपाईँहरूलाई चाहिने चिजहरू चाहिँ कहाँ गएर ल्याउनुहुन्थ्यो?
हामीले हजुर ठिकै छ।
हजुर
हामीले पहिला हाम्रो बुवा आमाहरूले बाजे बोजूहरूले कोइला बास गएर ल्याउँथे अरे होइन।
हजुर,
हाम्रो पालामा हामीले सुलचौर दाङबाट ल्याउँथ्यौँ क्या।
सुलीचौर डाङबाट है ल्याउनुहुन्थ्यो।
हजुर,
तपाईँ पनि त्यति जानुहुन्थ्यो दिदी कि तपाईँ अलिक कोइला बासतिरै जानुहुन्थ्यो?
होइन, म पनि त्यति।
हामी दुवैजना है
दुवैजना त्यहीँबाट ल्याउनुहुन्थ्यो है।
एउटै उसको होइन।
अहिले चाहिँ के छ, अहिले चाहिँ थबाङमै पाइरहेछ कि होइन?
अब दुःख कष्ट गरेपछि त अब त्यसको अलिअलि सुविधा भोगिरहेकै छौँ होइन।
सुविधा अहिले सजिलो पनि भएको छ, थबाङमै पाउँछ होइन दिदी?
पहिले हामीले सिलचौरबाट कति 7 दिन 6-7 दिन लाग्थ्यो कि। पहिले सिलचौर यहाँबाट सिलचौर जाने र उहाँबाट यहाँ आउनुलाई 6-7 दिन लाग्थ्यो।
6-7 दिनपछि सुलीचौरबाट यहाँ आइपुग्नुहुन्थ्यो थबाङमा। 6-7 दिन लाग्थ्यो है। रोल्पै हो, रोल्पाको सुलीचौरबाट भनौँ होइन।
हजुर हजुर।
अनि यो पहिलाको थबाङ र अहिलेको थबाङमा परिवर्तन भएको, समय परिवर्तन भन्नुहुन्छ कि विकास भएको भन्नुहुन्छ?
खै समय परिवर्तन हो कि विकास हो कि के हो, अब त्यो त अब सबैलाई छर्लङ्गै छ होइन।
हजुर
अब दुःख बिना उपलब्धि त आउँदैन।
हजुर। यो सम्भव पनि थिएन होइन दुःखले।
हजुर, यस्तै होला र योभन्दा नि राम्रो होला भनेर नै हामी दुःख पाएको हो।
तपाईँहरू त
तर
तपाईँहरू जनयुद्धमा लाग्नुभयो कि भएन दिदी पहिले चाहिँ?
युद्धमा अब नलागेको त थबाङको मान्छे त को नै छ र होइन। हामी सबै सानोदेखि बुढेसकाल लागेका सबै नै लागेका हुन्।
युद्ध मोर्चामा जानुभयो है। तपाईँ युद्ध मोर्चामै जानुभयो, बन्दुकै बोकेर सेना बन्नुभयो कि कार्य?
हजुर, बन्दुक त नबोकाउला, तर उहाँहरूलाई नेताहरूलाई पाल्नको लागि होइन, आजभोलि थबाङलाई उहाँहरूले बिर्सिनु भएको छ, तर हामीले विगतका दिनहरू बिर्सेका छैनौँ, ताजै छ, नमर्दासम्म ताजै रहन्छ।
थबाङले धेरैलाई चिनाएको छ, धेरैलाई माथि पनि पुर्याएको छ होइन?
हो, हामीले नेतालाई कुर्चीमा पुऱ्यायौँ, कहाँ कहाँ पुऱ्याएनौँ त्यो त अब हेरिराख्नु भएकै होला, सायद नेताहरू पनि हेरिराख्नु भएको होला होइन।
यति बेला तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ होइन?
प्रचण्ड सरहरूलाई होइन, हामी बाबुराम कृष्ण महरा सरहरूलाई हामीले आफ्नो छाती थापेर उहाँहरूलाई लुकायौँ के, लुकाएर दुश्मनको नजरबाट लुकाएर हामीले त्यहाँसम्म पुऱ्यायौँ। तर उहाँहरूले आज थबाङलाई बिर्सिनु भए जस्तो छ, भए जस्तो छ भन्दा पनि बिर्सिनु भयो।
बिर्सिनु भयो है। विशेष त यो
महलमा जानुभयो र थबाङको ढिँडो सिस्नो होइन, आलु खाजा सबै बिर्सिनु भयो र हाम्रो मिहिनेत दुःख सबै बिर्सिनु भयो। त्यहीमा हामीलाई दुःख लाग्छ के।
अहिले त पार्टी पनि एकता भयो होइन, तत्कालीन नेकपा माओवादी पनि नेकपा एमालेसँग मिसिए, पार्टी एकता भएको छ।
हजुर, समर्पणवादमा जानुभयो होइन, त्यही भएर
पार्टी एकता भयो, कम्युनिस्ट एक ढिक्का भयो भन्छन्, तपाईँ फेरि समर्पणवाद भन्नुहुन्छ, अलि फरक भएन र दिदी कुराकानी चाहिँ?
हजुर समर्पणवाद नै हो। हाम्रो उसमा त त्यो समर्पणवाद नै हो। उहाँहरूले हामीलाई दिनुपर्ने जुन हामीलाई पहिला सरहरूले भन्नुभएको थियो नि त, हाम्रो नेताहरूले थबाङ गाउँलाई हामी राजधानी बनाउँछौँ, नमुना गाउँ बनाउँछौँ भनेर भन्नुभयो नि, खै त त्योमा छ के।
ए
हामीले यो मेरो साथी हुनुहुन्छ यहाँ, मेरो फुपू करुणा हुनुहुन्छ, उहाँहरूसँग हामी पहिले मूल समितिमा हिँड्थ्यौँ महिला उसबाट होइन, हजुर महिलाको मूल समिति, हामी सङ्गठन विस्तारमा हिँड्थ्यौँ,
हजुर हजुर, महिलाको मूल समितिमा है सङ्गठन, यो थबाङबाट कि?
खाना पकाउनेमा अरूमा होइन।
पहिले मेसमा हिँड्थ्यौँ, त्यसपछि हामी महिला सङ्गठनमा मूल समितिमा गयौँ के, सङ्गठन विस्तारमा गयौँ।
दिदी अझै मकै यता बनाउनुहोस् न। हजुर हजुर
र त्यसैको सिलसिलामा अब बिहे पनि गरियो होइन, यताउता उ गरेर बिहे पनि गर्यो।
हजुर। पार्टीमै बिहे गर्नुभयो कि बाहिर गर्नुभयो?
पार्टी मैले त बाहिरै गरेँ, जुन लली फुपू र त्यो दिलमान सरलाई मार्ने बेलामा हामीलाई चाहिँ पुलिसले पनि खोज्ने निगरानीमा राख्ने उ गर्यो।
बाहिर। ए कुन ठाउँ भएको घटना भन्नुभयो तपाईँले?
त्यसपछि उता तल लडी झकीबाङ, यही झकीबाङ उता पहिला जुन चौकी थियो त्यहाँ, आजभोलि पनि चौकी भएको छ नि त, हो त्यहीँ उहाँहरूलाई गिरफ्तार गरेर घरबाटै ल्याएर उहाँ थुनेर राति 4-5 दिन उसमा राति लगेर त्यहाँ लडी भन्ने राखेका छन् तल खोला, हो त्यहाँ लगेर जिउँदै जलाउनु भएको हो।
ए हजुर हजुर हजुर। ए
त्यो बेलादेखि हामीलाई निगरानीमा राखेको हो।
ए
त्यही भएर त्यही बाहिर बाहिर हिँड्ने बेला अब त्यस्तै भयो होइन।
थबाङलाई निकै दुःख दियो प्रशासनले पनि है। यहाँ चाहिँ
एकदमै त्यो त भन्नै पर्दैन, सबैलाई थाहा छ होइन।
कसरी बच्नुभयो त्यति बेलाको समयमा?
त्यो त अब भन्न गइराखेको छु म होइन।
बढी ज्यादती थियो भन्छन् प्रशासनको। हजुर
हामीले जुन मूल समितिमा सङ्गठन विस्तारमा हिँडिरहेको थियौँ होइन, त्यसपछि हिँड्ने क्रममा बिहे भएपछि बाबु तपाईँहरूको लङसिर उपर छ होइन, बोल्ने कुरा त बोल्ने कुरा बाबु कति 2 महिनाको कि कतिको थियो त्यो बेलामा यो करुणासँग गएर
हजुर हस् हजुर उहाँसँग है।
मूल समितिमा बसेको थियौँ त्यो बेला।
हजुर
त्यही भएर बाबुलाई काखमा चेपेर होइन, राति त्यो बेला त सङ्कटकालको बेलामा राति राति हिँड्नु पर्थ्यो होइन, अब फटाहाहरूको सिआइडीहरूको नजरबाट बचेर हिँड्नु पर्थ्यो क्या त्यो बेलामा।
हजुर
आजभोलिको जस्तो थिएन नि त, सङ्कटकालमा त कस्तो थियो भन्ने त त्यो हामीलाई थाहा होला होइन, अब भोग्नेलाई थाहा होला।
हजुर, सुन्नेलाई भन्दा बढी भोग्नेलाई थाहा छ होइन यो घटनाको।
त्यो बेला त्यस्तरी हिँड्यौँ र त्यो दुश्मनहरूले जुन जुन ठाउँमा चौकी कब्जा हुन्छ त्यो ठाउँको रिस चाहिँ थबाङले भोग्नु पर्थ्यो र जेलबाङले भोग्नु पर्थ्यो क्या।
दिदी मकै बनाउनुहोस् है यता। ए ए हजुर
र रुकुम रोल्पा यिनी दुई ठाउँ, रुकुम रोल्पा यिनीहरूले भोग्नु पर्थ्यो।
हजुर,
सबभन्दा मेन चाहिँ थबाङले भोग्नु पर्थ्यो।
थबाङले भोगेको थियो है, पचाए पनि है थबाङले चाहिँ होइन।
अब उहाँ चौकी कब्जा भयो, हात हतियार थबाङमा ल्यायो, यता ल्यायो भनेर दुश्मनहरू सबै यहाँ आउँथे। र एक दिन म माथि खेरबाङबाट आइरहेको थिएँ, यहाँ आमा पनि बिहान आउनु भएको थियो। त्यहाँ उसमा के भन्छ त्यो उहरूलाई मार्थ्यो नि रामचन्द्र दाईहरूलाई के, त्यो उसको सम्राटको बा उहाँहरूलाई मार्ने बेलामा मेरो आमा पनि पर्नुभयो, सायद त्यो बेलामा त्यहाँ जानुभयो होला, आमालाई गोली लाग्यो भनेर म दौडेर बिहान आएँ होइन। बिहान आएँ, बिहान आउने बेला माथिको उँभो त सबै काटेर आएँ।
ए
त्यहाँ गोबाङमा नि एउटा ऊ रहेछ, एउटा त्यो घेराबन्दी, त्यो तोडेर आएँ।
तोडेर आउनुभयो है।
तोडेर आएपछि मेरो आमा बिरामी हुनुहुन्छ, म आमालाई हेर्न जान लाग्छु सर, म त्यस्तो काममा जान लागेन, यस्तो उस्तो भनेर उहाँहरूलाई मैले फकाएर आएँ। र आउने बेलामा त्यहाँ यहाँ गोबाङको जेठा दाइ पनि बित्नु भएको थियो त्यो बेला।
ए
उहाँलाई पनि ग्वाला मान्छेलाई उहाँलाई पनि गोली हानेरै मार्नु भएको।
ए ए ग्वाला गएको वस्तु चराउन गएकोलाई पनि गोली हान्यो है।
उहाँलाई पनि।
ए
र त्यो बेला आउने बेला अनि यिनीहरूलाई पनि सबैलाई समातेर लग्ने हो भनेर त्यो गाउँचाउँको बारीबाट निस्किएर गोबाङका बुढीलाई सबैलाई ल्याउनु लाग्थ्यो, मलाई पनि ल्याए। अनि उता झकीबाङ गएर पुरै घाममा बसाले त्यहाँ होइन, बसालेर उनीहरू त नास्ता पनि खाइरहेछन्, भात पनि खाइरहेछन् होइन, केही दया ऊ थिएन के पहिलाको उसमा सङ्कटमा होइन।
ए त्यो गर्नेहरू पुलिसहरू हो कि आर्मी हो?
आर्मीहरू हजुर,
आर्मीहरू है।
पहिला खानु होला, चिन्ता नगर्नुहोस् है दिदी भन्नुहुन्थ्यो। अनि तपाईँहरूले मात्रै खानुहोस्, हाम्रो पाप कसलाई लाग्ने हो, हामीलाई यस्तरी गर्ने बिना गल्ती यसरी छोपेर ल्याउने, त्यस्तो यो त धेरै ऊ भएन र भनेर झगडा गरिरहेको हुन्थ्यो। होइन दिदी अहिले हुन्छ भन्छन्। अनि हामीलाई दिनभरि त्यहाँ राखे, भोकै राखे, पानी नि खान पाएन, मुख सुकेर त्यहाँ उनीहरू त खाइरहन् होइन, त्यही भएर दिएनन्।
तपाईँलाई दिएनन्?
अनि त्यो बेलामा होइन दाङको ऊ कब्जा भए हो कि खारा ऊ भए हो त्यति बेला हो के।
ए त्यस हजुर। ए ल ठिकै छ दिदी, कुराकानी लामो पनि भइरहेछ।
अनि हजुर अब सर्टकटमा गरौँ भन्दा फेरि सबै कहानी खोलौँ लाग्छ होइन, मौका पाउँदाखेरि चौका हानौँ कि भन्ने पनि लाग्छ होइन।
त्यसपछि ठिकै छ, ठिकै छ, तपाईँसँग पनि फेरि कुराकानी गर्नेछु। अनि दिदीसँग कुराकानी गरौँ न त है।
हजुर हुन्छ हुन्छ ल।
छैन, मेरो त छैन भाइ, मेरो त छैन, बाबा छैन मेरो।
हजुर, त्यस्तो केही पनि छैन तपाईँको ज्यानमा त? तपाईँको कुनै घर परिवारबाट पार्टीमा त्यस्तो समय योगदान दिनुभएको हामीले केही कुरा पनि सुनेका छौँ।
अरूबाट सुन्नुहोस्, मेरो मुखबाट नसुन्नुहोस्।
बिर्सेको अलिक बिर्सिनु लागेको कुराहरू खोतल्ने
अब नबोल्ने,
अनि हजुर
ढौ पनि भयो होला
बोलेर के गर्नु?
ठिकै छ, ठिकै छ होइन।
त्यही भएर होइन।
हामी सके जति कुराकानी गरौँ होइन। अब चाहिँ त्यो दिनहरू दुःखको दिनहरू त गए होइन, अहिले चाहिँ अब देश
अब जति कुरा गरेर, जति राजनीतिको कुरा गरेर, जति पहिलाको दुःख नपोखेर हाम्रा नेताहरूलाई हामीलाई मन खाने होइन क्यारे होइन।
जति कुरा गरे पनि के
अनि अब
यस्तै हो, पसिना चुहाउँदै खाँदै होइन, यस्तै हामीलाई कसले दिन्छ र? पहिला पो हाम्रो नेताहरूले हे दुःख गर है, हाम्रो सुनौलो दिन आउनेछ, हामी सबै समान हुनेछौँ, सबैले बराबर ऊ सुख पाउनेछौँ, सयाल पाउनेछौँ भनेर हामीलाई लडाए होइन।
ठिकै छ। हजुर हजुर।
आजभोलि त खै उही रित्तै उनीहरू मोज मस्ती गरिरहेछन्, तर हाम्रो आँसुले त पिरोलिरह होला नि त, कुनै बेला त त्यो त सम्झिरह होला नि त। तर हामी सट्ट हाल्छौँ, शराब हाल्छौँ, यस्तो ऋणमा डुबेका छौँ, यस्तो दुःख कष्ट गरेका छौँ, उहाँहरूलाई सुख नहोस्, त्यही हो।
देश परिवर्तन भयो भन्छन्, विकास परिवर्तन भयो भन्छन्, त्यो परिवर्तनले तपाईँहरूलाई छोएन है?
परिवर्तन त खै बाटो आयो, त्यो पनि त, यो पनि त हामीले दुःख गरेको त आयो नि त। उनीहरूले आफ्नो गोजीबाट हालेर ल्याएको त होइन नि, यो त हामी जनताले दुःख गऱ्यौँ र पो आयो।
अहिले त तपाईँको यहाँ थबाङमा त्यस्तो ज्यादा चाहिँ थियो सबै, अहिले थबाङमा त कम्युनिस्टको सरकार अब मतलब देशका धेरै ठाउँमा छ होइन, गाउँपालिका भएको छ, स्थानीय सरकार भएको छ, गाउँपालिकाले पनि राम्रो विकास गरिरहेको थबाङमा भन्ने बुझिन्छ।
यतिमा मात्र हामी खुसी छैनौँ। हजुर खै
के छ त्यसको बुझाइ तपाईँको?
गाउँपालिकाले राम्रो गर्छ गर्दैन त्यो चाहिँ बाहिरबाट हेर्नेहरूले पनि थाहा पाउनु भयो होला होइन। हाम्रो बाटो बिग्रियो बर्खाको समयमा हामीले अब रासन महँगो नखाउँ भनेर बाटो बर्खाको बाटोमा पनि त्यो टायर भएको डोजर राखेपछि बन्द नहुन्थ्यो, बनाउँदै गाडी चलाउँदै गर्ने हुन्थ्यो भन्ने सोच हो। तर त्यो पनि गर्नु भएन र ट्र्याक्टरवालाहरूले पैसा उठायौँ, बाटो खोल्यौँ र व्यापारी त्यो आलु ल्याउन आउने व्यापारीहरूले पनि पैसा उठाए। गर्दा गर्दा त्यो बाइकमा आउने मान्छेहरूले समेत नि 500 1000 उठाएर बाटो खोलेको।
पैसा उठाएर बाटो खोल्यो है, यो बर्खाको समस्याले गर्दा नि होला दिदी है।
हजुर सर, त्यही भएर उता छेलबाङमा कतिचोटि डोजर ल्यायो, कतिचोटि उ गर्यो, गुनासो छ।
हजुर। तपाईँ स्थानीय सरकारप्रति तपाईँको गुनासो छ त्यसो भए? गुनासो छ है। अनि अहिले त राजनीतिक धार परिवर्तन भयो होइन, जस्तै तपाईँको अब तत्कालीन माओवादी र एमाले त एकता भए, त्यसपछि अब चाहिँ के छ तपाईँको चाहिँ यहाँ थबाङमा खास गरिकन नेकपातिर नयाँ मिक्स भएको छन् कि तटस्थ बसिरहेका छन्, राजनीतिक मन पर्दैन भन्ने गुनासो आउँछ यहाँ चाहिँ के छ?
हजुर हजुर, तटस्थ नै छन्।
तटस्थ छन् यहाँको मानिसहरू है, यताउता केही पनि छैन।
हजुर
अनि प्रचण्ड बाबुराम जस्ता महान नेता भनिन्थे नि त्यति बेला, उहाँहरूले जनयुद्ध सुरु गर्नुभयो, यही ठाउँमा बस्नुभयो।
हजुर
यति बेला पूर्व माओवादी जुनसुकै कार्यकर्ता नेताज्यूहरूले पनि तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ भने यो पीडा त सुनिसक्नुभयो, देखिसक्नुभयो, अझै के भन्न चाहनुहुन्छ?
हजुर। खै
आजभोलि भेट्न न चाहनु भएन। प्रचण्डका त आउने बेलामा पर हेर्न गयौँ, सुरक्षाकर्मीहरूले यस्तो दोरी टाँगेर त्यता जानै दिन्नन्।
उहाँहरूले सायद यति बेला कानमा कपास राखे होला नि,
पहिले पहिले हाम्रो घरमा पाल्थ्यौँ खै
दिन्न। हामीले त्यो जुन सर प्रचण्ड हाम्रो सर हाम्रो नेता, हामीले पहिलाको जमानामा त्यो के भन्छ त्यो उहाँहरूले सिकाउनु भएको हो नि हामीलाई, गाई मार्ने के मार्ने सिकाउनु भएको थियो त हाम्रो नेताहरूले।
आजभोलि त।
हामीले गाई मासु खान्थ्यौँ, उहाँहरूलाई हामीले खुसी मासु दिन्थ्यौँ, हो उहाँहरूलाई खुसी।
ए तपाईँहरूले गाई गोरु खाने, उहाँहरूलाई खसीको मासु दिने त्यति बेला है।
त्यही भएर त त्यस्तो भयो त, त्यही बेलादेखि भिन्नता थियो रहेछ।
अहिले त फेरि त्यति बेलै भिन्नता रहेछ है, त्यो बुझिएन त्यति बेला।
त्यति बेला बुझेन, त्यो यदि त्यति बेला बुझेको भए हामीहरू यस्तो हुने थिएन। कसैको घरबास छैन, कसैको छोरा छैन, कसैको छोरी छैन, कसैको घर छैन होइन। तर आजभोलि तिनीहरूलाई हेर्दैन, हाम्रो नेताहरूले हेर्दैनन्। अनि त्यो प्रचण्ड सर आउने बेलामा हामीले के राख्यौँ भनेपछि हामी एकचोटि त्यो सरसँग भेट्न चाहन्छौँ, हाम्रो मनको दुःख उहाँलाई पोख्न चाहन्छौँ भनेर हामीले प्रहरी दाइ भाइहरूलाई के भन्छ सबैलाई हाम्रो कुरा राखेको थियौँ। अनि उहाँहरूले भन्नुभयो पख्नुहोस् पख्नुहोस्, हामीले एकछिन भेटाउँछौँ तपाईँहरूलाई, 5-10 मिनट भए पनि उहाँसँग भेटाउँछौँ भन्नुभयो। अनि हामीलाई त नभेटाएर रसीले त्यो रसीबाटै छिर्न दिएनन्, उता उनीहरूको बिचबिचमा लगेर उता एकैछिन भागेर जानुभयो त।
ए
थबाङ त आउनुभयो, तर एकछिन मात्रै आउनुभयो, भेट्न चाहनु भएन।
ए
किनभनेपछि उहाँलाई पनि त छ नि, थबाङलाई मैले आश्वासन दिएँ, त्यो आश्वासन मैले पुरा गर्न सकिनँ, उहाँलाई लाज पनि छ त, त्यही भएर भागे।
त्यसो भए रुष्ट हुनुहुन्छ है, यो नेताहरूप्रति पार्टीहरूप्रति रुष्ट तपाईँहरू हुनुहुन्छ है, तपाईँहरूको चित्त बुझेको छैन दिदी है।
हो बुझेको छैन।
हस्, तपाईँको मकै फोक्दा फोक्दै पनि केही कुराकानी भलाकुसारी गऱ्यौँ, यो समय दिनुभयो दिदीहरूले, दुवैजना दिदीहरूले दिनुभयो।
हजुर
हाम्रा क्यामेराम्यान साथी थुप्रै साथीहरू त्यता बस्नु भएको छ, उहाँले पनि साथ दिइराख्नु भएको छ है।
हजुर हजुर
तपाईँ दुवैजना दिदीहरूलाई धेरै धेरै धन्यवाद। अब भने छुट्ने बेला भयो, लगभग मकै पनि सिद्धिएको दिदी है, अब फोकेर है।
हजुर हजुर। तपाईँहरूले नि हामीलाई आफ्नो मनको कुरा राख्न दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर हजुर।
हाम्रो कुरा चाहिँ हाम्रो नेताज्यूहरू समक्ष पुऱ्याइदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्। दर्शकवृन्द, यति बेला तपाईँले प्रत्यक्ष रूपमा देख्नुभयो, यति बेला हामी थबाङबाट यो दृश्य तपाईँलाई देखाइरहेका छौँ, हामी बोलिरहेका छौँ। हामी प्रत्यक्ष रूपमा थबाङ गाउँपालिकाभित्र रहेका आम जनसमुदायभित्र यहाँका आम बासिन्दाहरूसँग हामी दुःख सुखको कुराकानी साट्ने कोसिस गरिरहेका छौँ। साँच्चीकै उहाँहरूको मनको पीडा के छ, वास्तविकता के छ, उहाँहरूले के भन्नुहुन्छ भनेर हामीले यो कोसिस गरिरहेका थियौँ र गरिसकेका पनि छौँ। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई पक्कै पनि प्रतिक्रिया दिन मन लाग्छ होला। आफ्नो विवेक र आफ्नो क्षमता र आफ्नो विचारले राख्नुहुनेछ भन्ने कुरा पनि मैले विश्वस्त गर्दै यति बेला भने छुट्ने बेला भएको छ। नमस्कार।